के भन्छ जेठ 4 गते देउ आर्जुले डेटिङ जाउँ भने।
म एउटा नै हो बाबु भैया। जेठ 4 गतेदेखि हैरान चल्दैछ बाबु भैया, त्यो हैरानलाई हेर्नुपर्छ बाबु भैया। म पनि हलमा जाँदैछु आमा, आमा तिमी पनि जाऊ आमा, हैरान हेर।
अब जेठ 4 गतेदेखि हैरान चल्दैछ, सबैजना हलमा गएर गर्नेका।
हेलो नमस्ते अनि स्वागत गर्न चाहन्छु तपाईँलाई मिडिया एनपी टिभीमा। म हुँ प्रमी र आज मेरो साथमा हुनुहुन्छ जेठ 4 गतेबाट रिलिज हुने हैरान मुभीबाट दुईजना क्यारेक्टरहरू आज हाम्रो साथमा हुनुहुन्छ। सो को हुनुहुन्छ उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सत्यजी तपाईँलाई हाम्रो मिडिया एनपी टिभीमा।
Thank you so much.
शिशिरजी स्वागत छ।
नमस्कार, मिडिया एनपी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको तर्फबाट thank you.
हजुर, अनि के हुँदैछ त नयाँ नौलो अलिकति भनिदिनुहोस् हामीलाई।
नयाँ नौलो अब यो जेठ 4 गते यही कमिङ फ्राइडे हैरान चलचित्र रिलिज हुँदैछ। त्यसकै प्रमोसनमा आफ्नो समयले भ्याएसम्म, किनभने शिशिर र मैले चाहिँ पछिल्लो समयमा हामी दुईजनाले नै त्यति प्रमोसनमा हामीले टाइम दिन पाएका छैनौँ। इनफ्याक्ट हामी यो भ्याली बाहिर पनि हामी जान पाएनौँ। त्यसले गर्दाखेरि जति हुन्छ हामीले आफ्नो टाइम चाहिँ मिलेको खण्डमा चाहिँ यो हैरानको प्रमोसनमा इन्टरभ्युजहरू कहाँ के गरिदिनुपर्छ, कसरी गरिदिनुपर्छ त्यसमा लागिरहेछौँ।
हजुर, हाम्रो शिशिरजी अब प्रमोसनल प्रोग्राममा जान पाउनु भएको छैन भनेर भन्नु हुनुहुन्छ हाम्रो सत्यजीले होइन। सो केमा बिजी हुनुहुन्थ्यो तपाईँ?
यस्तो अहिलेसम्मको मेरो जुनै पनि चलचित्र म 4 सिन 5 सिन जति खेले पनि मलाई चाहिँ प्रमोसनमा चाहिँ एकदमै लोभ लाग्छ क्या। भन्नाले यो फिल्मको प्रमोसन चाहिँ गरौँ, मलाई नै राम्रो हुन्छ, हलमा गएपछि आफ्नो काम देखिन्छ भन्ने खालको जहिले मलाई त्यो प्रमोसनमा चाहिँ एकदमै लोभ हुने। यस अगाडिका धेरै चलचित्रहरू छन् जसलाई मैले प्रमोसनबाट धेरै नै हाइप दिएँ। मैले धेरै प्रमोसन गरेको लभ सब भन्ने फिल्म याद आउँछ, जसमा चाहिँ हामीले प्रोफाइल क्याम्पेन नै चलाएर एकदमै भयङ्कर त्यो बृहत् प्रमोसन गरेका थियौँ फेसबुक थ्रु। अनि हरेक फिल्ममा म आफ्नो हिसाबले गरि नै रहन्थेँ, तर यो फिल्ममा चाहिँ जब गर्छु गर्छु भन्दा भन्दै मैले अर्को फिल्म एउटा भर्खर छायाङ्कन सकाएँ, गीतहरू बाँकी छ, घनचक्कर भन्ने फिल्म। त्यो फिल्म पनि मलाई एकदमै राम्रो लागेर सौगात दाई, सौगात मल्लसँग काम गर्ने मौका मिलेर गरेँ। र चाहिँ त्यो उता बिजी भइरहँदा यता कुराको मिस भइरहेको थियो होइन, उता जान पाइएन ल है, यसरी देशव्यापी उहाँहरू हिँडिरहनु भएको थियो भन्ने कुरो भइरहेको थियो। तैपनि चाहिँ आफू फ्री हुँदा त गर्छु भन्ने भइरहेको थियो र अहिले फ्री भइयो। अस्ति आएर चाहिँ हैरान च्यालेन्ज अन्तर्गतको एउटा अडिसनमा जजको रूपमा पनि बसेँ र अहिले चाहिँ मिडियाहरूमा बोलिरहेको छु, नर्मली इन्टरभ्यू लिने मान्छे दिइरहेको छु भनौँ न यसपालि।
हैरान मुभीकै कुरा गरौँ। हैरान मुभी अब जेठ 4 गतेबाट रिलिज हुँदैछ होइन। सो हैरान मुभी गर्दाखेरि स्क्रिप्ट हेर्दाखेरि तपाईँलाई यो मुभी गर्छु नै भनेर लागेर गर्नुभयो या कस्तो थियो?
अभियसली त्यो भएरै नै गर्ने हो होइन। अब म मुभी होस् या मेरो गीतहरू होस्, मलाई मन परेपछि नै गर्छु। मलाई त्यो केही चिजले छुनुपर्छ। र मलाई गजितले पहिला फोन गर्यो, फोन गरेर अनि मलाई एउटा, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ के भन्नुहुन्छ भने मैले भन न भनेदेखि तपाईँको दारी र कपाल काट भन्यो भने के भन्नुहुन्छ भने म दुईवटा शब्द भन्छु, ठाडै नाइ भन्छु भने मैले। अनि हाँस्यो हो। अनि किन र भन्दाखेरि मैले त एउटा मुभी छ, तपाईँलाई मैले अलिकति इन्सपेक्टरको रोलमा एउटा नेपाल प्रहरीको त्यो युनिफर्मसहित सोचेको छु भनेपछि अनि मैले ओहो यार त्यो त म सक्दिनँ, दारी कपालसँगको एउटा फेरि मेरो पुरानै मोह छ, धेरै वर्ष भयो मैले भनौँ न 59 सालदेखि मैले दारी कपाल पालेको 16 वर्ष भएछ। अनि फेरि मेरो आफ्नै होम प्रडक्सनको मुभी 7.5 पनि आउँदै थियो, त्यसमा पनि अलिकति कपाल दारीले एउटा त्यो फोटो जर्नलिस्टको क्यारेक्टरलाई अलिकति अझै त्यसले अपलिफ्ट गर्छ भन्ने ठाने र मैले त्यसलाई अझै बढाइरहेको थिएँ। अनि अलिकति गाह्रो हुन्छ त्यसमा चाहिँ, बरु यसो गरौँ न अलिकति सिआइडी होइन गुप्तचरको इन्सपेक्टर बनायो भने त कपाल दारी पनि पाल्न पाइयो, त्यस्तो टाइपले जाउँ न भनेर मैले उसलाई सजेस्ट गरेँ। गम्भीरलाई पनि भने मैले, अँ दाइ ल राम्रो छ, आइडिया राम्रो ठिक छ, ल त्यसपछि तपाईँले गर्नु भने ऊ घरमै आएको थियो मलाई। त्यसपछि चाहिँ ऊ घरमै आएर मैले स्क्रिप्ट ल्याइदिएँ भनेपछि उसले मलाई अझै पनि याद छ, गम्भीरले आएर मलाई हिमालयन होटेलमा चाहिँ स्क्रिप्ट ल्याएर दिएको। म त्यो दिन त्यहाँ स्विमिङ गर्न गएको थिएँ, मलाई अझै याद छ त्यो दिन उसले स्क्रिप्ट ल्याएर यत्रो अरेन्ज कलरको त्यो ल्याएर दिएको थियो। अनि मैले हेरेँ, स्क्रिप्ट हेर्दाखेरि एउटा कम्प्लिट एकदमै इन्टरटेनिङ मुभी होइन, त्यहाँ त्यसमा जे चिज पनि छ, हरेक चिज दर्शकले खोज्ने अहिलेको अवस्थामा जुन चलिरहेको छ, जुन दर्शकहरूले मन पराउँछन्, जुन दर्शकहरूको स्वाद अनुसारको चिजहरू मैले पाएँ। अनि त्यसपछि मैले र मेरो रोल पनि मलाई सशक्त लाग्यो होइन, मेरो सिनहरू पनि धेरै नै थियो, किनभने धेरै मल्टी एक्टरहरू हुनुहुन्छ होइन, त्यो अवस्थामा पनि मेरो सिनलाई चाहिँ त्यसरी ब्यालेन्स गरिएको रहेछ। अनि मैले सहर्ष स्वीकार गरेँ, त्यसरी मैले साइन गरेको।
हजुर, हाम्रो शिशिरजीले चाहिँ स्क्रिप्टमा के देखेर चाहिँ तपाईँले यस भन्नुभयो?
कुरा अलि अगाडिदेखि नै भइरहेको थियो, जस्तो गम्भीर दाइहरूसँग भेट हुँदाखेरि काम गर्दाखेरि चाहिँ एउटा हामीले लेखिरहेछौँ त्यसमा तिमीले गर्नुपर्छ है भनिरहनु भएको थियो। अनि त्यसपछि मलाई यो फिल्म गर्नुको विशेष कारण त सौगात विष्ट नै हो, जो चाहिँ वर्ल्डको यङ डिरेक्टर होइन, सबभन्दा कान्छो डिरेक्टर। उहाँको कारणले धेरै उहाँसँग काम गर्ने रहर, कसरी डिरेक्सन गर्छन्, कसरी चाहिँ एउटा टिमलाई मोनिटाइज गर्छ भन्ने खालको सबै त्यो कौतूहलताले नै यो गरिहेरौँ नि त भन्ने खालको त्यो खालको भयो। र स्क्रिप्ट पनि पाएपछि स्क्रिप्ट पढेँ। स्क्रिप्टमा चाहिँ मेरो क्यारेक्टरमा चाहिँ मैले भयङ्कर दम त भेटेको थिइनँ क्या त्यो बेला चाहिँ, हुन्छ नि अत्यन्तै खत्रै क्यारेक्टर भनेर थिएन, तैपनि चाहिँ अब क्यारेक्टरलाई बिल्डअप गर्न सकिन्छ, आफूले चाहिँ बनाउने हो, अब त्यही हिसाबले गर्छु आफूभित्रको आत्मविश्वासले गर्दाखेरि। र चाहिँ यो फिल्म एकै सिनारियोमा भए पनि, जस्तो ग्यारेजको सिनहरू भए पनि त्यहाँभित्रको त्यो सिचुएसनल कमेडीहरू एकदमै तगडा तगडा लेखाएको थियो गम्भीर दाइले होइन। अनि त्यो कुराहरू सबै मन परेर अनि मैले चाहिँ ओके भने। र चाहिँ मेन कारण भनेको चाहिँ सौगात विष्ट हो मैले यो फिल्म खेल्नुको। उहाँको काम गराई, उहाँसँग चाहिँ नजिक हुन मन लागेर एउटा चाहिँ हुन्छ नि, एउटा सानो मान्छेले पनि कसरी डिरेक्सन गर्छ भन्ने खालको त्यो बुझ्ने कौतूहलताले चाहिँ हैरान खेलेको हो। र चाहिँ अहिले यो सबै काम गरिरहँदाखेरि जसरी सत्य दाई र म हामी नै हो फिल्ममा, उहाँले नै हिरोइन पाउनु भएको छ, मैले नै हिरोइन पाउनु भएको छैन होइन, पाउनु भएको छैन, हामी नै हो दाई हिरो म हिरोइन भन्ने नि, म हिरो दाई हिरोइन भन्ने नि त्यही हो। र दाई र मेरो केमिस्ट्री सुटिङ गरिरहँदाखेरि झनै मजाको भयो। थाहा थियो दाई रमाइलो मान्छे हुनुहुन्छ भन्ने, दाईलाई नै म थाहा थियो म रमाइलो छु भन्ने, त्यस हिसाबले रमाइलो गर्दा गर्दै अहिले झनै मजा आइरहेछ। हैरान हेर्न हामी पनि आतुर छौँ।
सुटिङ गर्दाखेरि एकदमै रमाइलो भयो भन्नुभयो होइन, एकदमै रमाइलो खालको मेमोरी त्यस्तो केही सुनाइदिनुहोस् न। सुटिङ स्पटमा हुँदाखेरि तपाईँहरू सुटिङ गर्दाखेरि के केसम्म भएको थियो अलिकति सुनाइदिनुहोस् न।
अब हाम्रो त हरेक दिन हरेक क्षण नै रमाइलो हुन्थ्यो होइन। अब स्पोन्टेनिटी अब के के आउँथ्यो त्यो स्पटमा, त्यो अब शिशिर भएपछि म भएपछि अब अर्को सरोज दाई, तर पनि हाम्रो चाहिँ एउटा चाहिँ हामीले एउटा थेगो चाहिँ निकालेको थियौँ। जस्तै उनीहरू जस्तै सरोज दाई, गजित होइन, अनि भनौँ सागर, अनि हाम्रो के भन्छ बुद्धि र अर्को हाम्रो पुष्कर रेग्मी, उनीहरू 5जना थिए होइन। अनि त्यसपछि चाहिँ अनि केटीहरू चाहिँ 3जना थिए, अब 2जना अनि अर्को एकजना पनि सानो फुच्चीसहित 2जना आरोही र निस्मा। अनि उ गरेपछि चाहिँ हामीले एउटा पञ्चबोका त्रिपाठी, 5वटा चाहिँ बोका, 3टा चाहिँ पाठी, पञ्चबोका त्रिपाठी भन्ने एउटा चाहिँ हामीले दिएको, त्यसलाई डेभलप गरेर जेमा पनि हामीले अहिले पनि सरोज दाईसँग कहिलेकाहीँ मेरो फेसबुकमा यसो च्याट हुँदाखेरि दाई पञ्चबोका त्रिपाठी भन्ने चाहिँ दाई पनि हाँस्नुहुन्छ। त्यो पञ्चबोका त्रिपाठी चाहिँ हामीले यति हिट बनायौँ कि अब सबैको मुखमा झुन्ड्याएको थियो क्या त्यो। त्यो चाहिँ एकदमै मलाई सबभन्दा याद आउने चाहिँ त्यही हो।
ओके, हाम्रो शिशिरजीको के छ?
फिल्मभित्र त एकदमै रमाइलो छ। मलाई त्यहाँ सुटिङमा जानु अघि नै घरदेखि नै चाहिँ आतुर हुन्थ्यो, किन भन्दाखेरि सेटमा सत्य दाई भेटिने कि, सत्य दाई कुनै पनि क्षण छैन होला जुन क्षणमा हुन्छ नि कोही कलाकारहरू त ढिलो भयो भनेर रिसाउने या यताउता नर्मली हुन्छ नि, म पनि त्यो जनराको पर्दिनँ कि सुटिङमा जाँदाखेरि ढिलो भइहाल्छ, त्यो सबै एडजस्ट गर्ने खालको कलाकार हो म पनि, सबै वातावरणमा एडजस्ट भइदिन्छु। अनि सत्य दाई पनि त्यो बरु अलिकति के ढिलो भयो भने पनि त्यहीमा पनि फन निकालेर रमाइलो गरेर टाइम त्यहाँ चाहिँ टाइम पास गर्ने खालको होइन। अनि त्यो खालको अनि सुटिङमा जाँदैछु भने सत्य दाईलाई भेट्न पाइन्छ, सत्य दाईसँग रमाइलो हुन्छ भन्ने खालको नै रहन्छ। अनि त्यसपछि मैले 3-4वटा मुभी गरेँ, त्यसपछि त्योमा पनि हुन्छ नि सत्य दाई जस्तै मान्छे भेटिन त गाह्रो छ होइन, अरू अरू एक्टरहरू पनि भेटिन गाह्रो छ। फिल्मभित्र स्क्रिप्टमै कमेडी गरे तापनि त्यहीँ के अरे स्पटमै फन गर्ने मान्छेहरू त सत्य दाई लेभलको त छैन होला लाग्छ दाइ। अनि त्यही भएर सत्य दाई एकदमै मिस हुनुभयो हरेक प्रहर। र चाहिँ हैरान म कान्छो डिरेक्टरलाई उहाँको काम बुझ्न, उहाँको काम गराइ हेर्न, उहाँले मलाई डिरेक्सन गरेको त्यो सबै कुरा बुझ्न गएको थिएँ भने अर्को जेठो कलाकार दाईलाई पनि भेटियो। त्यो हिसाबले मैले हैरानबाट प्राप्त गरेको चाहिँ दाईको एउटा धेरै कुराहरू मैले पछि पछि गर्दाखेरि दाई यस्तो भयो दाई भनेर म यो कहाँ कहाँ भनेर आउँछु, यो दाईको शैली हो होइन, तर मैले एकदम त्यो सिकिरहेको छु क्या आफैले पनि। अनि कुरा गर्ने दाईको स्टाइलहरू जुन ममा पनि आइरहेको छ क्या पछिल्लो त्यो पछिका क्षणहरूमा, अनि दाईबाट प्रभावित भएको छु त्यो बेला चाहिँ, त्यो निकाल्ने त्यो सटिक ह्युमरहरू अलिअलि मेरो पनि निस्किन्थ्यो, तर दाईको ज्यादा निस्किने, टाइम टु टाइम निस्किने, फ्याटी निस्किने, त्यस हिसाबले निकाल्न खोज्ने प्रयासहरू गरिरहेको हुन्छु। हैरानबाट अब अडियन्सको माया पाउँछु आफ्नो ठाउँमा छँदैछ, र हैरानबाट दाईबाट पनि धेरै कुराहरू पाएँ, खुसी छु।
पङ्क्चुअल भएर चाहिँ को चाहिँ सुटिङ स्पटमा मजाले आउँथ्यो? पङ्क्चुअल को छ एकदमै?
होइन, यस्तो छ, हाम्रो एउटा नेपालको परिपाटी नै एकदमै ऊ छ होइन। पहिले सुरु त हाम्रो नेपालको त्यो एउटा स्ट्रक्चर, त्यहाँको बनावट नै, जस्तै अब जो पङ्क्चुअल भएर आउँछ लिन गयो भने पनि जाममा परिन्छ होइन। जाममा गएपछि जामले ढिलो बनाइदिइहाल्छ। एउटा सबभन्दा ठुलो एक्सक्युज नै हाम्रो जाम हुन्छ होइन। मैले कुरिरहेको हुन्छु, जस्तै अब म कलाकारभन्दा पनि ढिलो गाडी आइदिरहेको हुन्छ मलाई लिन होइन। त्यो कारणहरू यावत कारणहरू भयो र अब सबैलाई बोकेर आउनुपर्छ। अब जस्तै बलिउड हलिउड जस्तो सबै आफ्नो साधनमा आउँदैनन्, सबैलाई पिक गर्दै पिक गर्दै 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 जस्तै सबभन्दा पहिला चाहिँ मलाई पिक गर्न आउँथ्यो होइन। मलाई चाहिँ यता महालक्ष्मी चोक सातो बाटोबाट पिक गरेपछि अनि गोविन्द सिंह भण्डारी हाम्रो एसोसिएट डिरेक्टर, अनि त्यसपछि हामी शिशिरलाई लिन जान्थ्यौँ उता त्यो गोपीकृष्णमा थियो, त्यहाँ चाबेल जानु पऱ्यो। त्यसरी सबलाई कलेक्ट गरेर अनि कहिले अब यहाँ डान्स फेभरमा आउँथ्यौँ, कहिले अब हाम्रो त्यो कुपुन्डलमै हाम्रो मतलब सेट बनाएको थियो। त्यहाँ जाँदाखेरि चाहिँ यो नै पङ्क्चुअल भन्ने थिएन। कहिले अब जस्तै हुन्छ नि, चाहँदा चाहँदै पनि कोही ढिलो भइरहेको हुन्थ्यो समय परिस्थितिले गर्दा। अब कहिले चाहिँ त्यो हामीलाई लिन आउने मान्छे नै ढिलो भइदिरहेको हुन्थ्यो होइन। जस्तै अघि उसले भने जस्तो कुर्नु पर्थ्यो हामीलाई, जस्तै हाम्रो सर्ट ल अहिले 7 बजे सर्टै भन्यो, हामी अब त्यत्तिकै बसेको बसेको 12 बजे राति होइन, हस्पिटलको सिनमा त हामी राति 5-6 घन्टा 7 घन्टै कुर्नु पऱ्यो। त्यसरी राति 12-1 बजे पनि सर्ट ऊ भएको छ। त्यही भएर हाम्रो परिपाटी जे छ त्यो अनुसार चाहिँ सबैजनाले पङ्क्चुअल भएरै समय बचाउनै खोजेको हो। तर के गर्नु, अब परिस्थिति नै त्यस्तो भइदिन्थ्यो।
तर पनि पङ्क्चुअल हुन सक्दैन। त तपाईँको पनि सेम एन्सर आउँछ कि कुनै अर्को एन्सर आउँछ?
त्यही नै हो मैले भन्नु खोजेको चाहिँ। नर्मल्ली चाहिँ यो फिल्म हैरान रनिङ हुँदाखेरि मसँग भेहिकल केही पनि थिएन, म चाहिँ यही गाडीमै। अनि अहिले पछिल्लो समय सुटिङ गरिरहँदाखेरि चाहिँ ल 8 बजे है बिहान भन्ने खालको हुन्छ, अनि म आफ्नो साधनमा चढेर गयो, त्यहाँ गएर पनि 2 घन्टा अरू कुर्न पर्थ्यो कि होइन। त्यो पङ्क्चुअलिटीले पनि काम त गरेन नि त लास्टमा होइन। अनि त्यही हिसाबले अब यताउता गरेर मिल्न चाहिँ मिलिहाल्छ, कसैले कसैलाई गाली गलोज गर्ने अथवा चाहिँ ब्लेम गर्ने वातावरण चाहिँ नआउँदो रहेछ। तैपनि चाहिँ टाइममै भनेको चाहिँ अलिकति गाह्रै छ नेपालमा चाहिँ। मैले हुन्छ नि अब भोलि बिहान 6 बजे भनेपछि 6-8 बजी नै त्यो हिसाबको टाइमिङहरू भेटिरहेको छु।
किन नेपाली टाइम भन्ने नै त्यो हाम्रो दिमागमा परिसकेको छ क्या। तर पनि मैले यसो सोच्दा अहिले ठ्याक्क बहिनीले भनेको हिसाबमा सोच्दाखेरि मेरो विचारमा सबभन्दा पङ्क्चुअल आउने चाहिँ मलाई लाग्छ हाम्रो एन्जल राई हो। सानो फुच्ची थियो नि, ऊ चाहिँ जस्तो लाग्छ मलाई अहिले। मैले यसो गर्दै किनभने उसको मुवा ड्याडी र मम्मीले एकदम टाइममै ल्याइदिने, पहिले कुरिरहेको हुन्थ्यो उसले, सर हामीले कति बेरसम्म कुऱ्यो, किनभने बागबजार उसलाई पनि लिएर जान्थेँ क्या मैले, मलाई बल्ल याद आयो क्या, किनभने मलाई लिन्थ्यो, त्यसपछि गोविन्दलाई, त्यसपछि बागबजार पछि चाहिँ हामी शिशिरलाई लिन जान्थ्यौँ। एन्जल चाहिँ पहिल्यै कुरिरहेको हुन्थ्यो क्या त्यहाँ, भनेपछि ऊ नै जस्तो लाग्छ पङ्क्चुअल।
ओके, भनेपछि अब यो मुभी सुटिङ हुँदाखेरि कुनै पनि मुभीमा भनौँ पङ्क्चुअल हुनै सक्दैन भन्ने कुरा जस्तो आयो भने
मुभीमा मात्रै होइन, नेपाली टाइम भन्ने नै जेमा पनि कार्यक्रम भनौँ, हामी जुन कार्यक्रम गर्छौँ, इभन मैले भने नि हामी विदेशमा जान्छौँ होइन, मैले एकचोटि बाहिर पनि भनेको छु, अमेरिकामा एउटा प्रोग्राम हुँदाखेरि 3 घन्टा ढिलो भयो अनि मैले भनेको थिएँ तपाईँहरू यहाँ हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, अमेरिकन टाइम भन्ने त संसारमै प्रसिद्ध छ होइन, किन तपाईँहरूले यो चिजलाई मेन्टेन गर्नु भएको छैन भनेर मैले त्यहाँ आयोजकसँग एकचोटि कुरा पनि गरेको थिएँ कि हामी जहाँ पनि त्यो टाइमलाई चाहिँ हामीले अलिकति सम्मान कदर चाहिँ गर्न जानेका छैनौँ, चाहे वर्ल्ड वाइड त्यो हामीमा एउटा खोइ के हो, हाम्रो त्यो एउटा कमन एउटा रोगै हो कि त्यो परिपाटी नै क्या, नेपाली टाइम 15 मिनट ढिलो गयो भइहाल्छ नि, 20 मिनट ढिलो गयो, पार्टीमै भनौँ न, पार्टीमा 7 बजे कार्डमा लेखेको हुन्छ, 9 9:30 बजे मात्रै बिस्तारो मान्छेहरू आउन थाल्छ क्या, खाना बोलाएको ठाउँमा शुद्ध भनेपछि त भनेपछि त्यो हाम्रो एउटा त्यो संस्कारमै डेभलप भएर आएको कुरा हो। टाइम लाग्छ त्यो चिजले एउटा ठुलो फट्कै मार्नुपर्छ पङ्क्चुअलिटीको लागि चाहिँ। अब भोलि फाइनहरू गराउने होइन, पनिसमेन्टहरू गराएर केही गऱ्यो भने बिस्तारो त्यसरी आउला। अब नयाँ हाम्रो जेनेरेसनहरूले गर्लान् कि त्यो चिजलाई, हामीमा चाहिँ अलिकति गाह्रै छ त्यो पङ्क्चुअलिटीमा।
हजुर, हैरानकै कुरा गरौँ होइन। हैरानको कुरा गर्नु पर्दाखेरि अब तपाईँहरूको जुन यो डायलग छ होइन, तपाईँहरूको त्यो ट्रेलरमा पनि हामीले हेर्छौँ, एकदमै राम्रो डायलग प्लस एकदमै फेमस भइसकेको डायलग छ होइन। सो यो डायलग चाहिँ अलिकति हामीलाई सुनाइदिनु पऱ्यो, तपाईँहरू दुईजनाको डायलग जुन छ त्यो डायलग अलिकति सुनाइदिनु पऱ्यो हामीलाई। शिशिरजी।
ओके हुन्छ, जुन हिसाबले मैले भने नि स्क्रिप्टमा त्यो हिसाबको डायलगहरू केही पनि थिएन होइन। अनि जस्तो त्यसलाई एउटा बाटो कोरिएको थियो, बाटोमा कसरी हिँड्ने भन्ने कुराहरू हाम्रो थियो। अनि धेरै कुराहरू यो अहिले ट्रेलरमा भएको धमलाको हमला टाइपको हामीले सबै सेटमा निर्माण गरेका डायलगहरू हुन्। र चाहिँ अहिले पछिल्लो समय चाहिँ सन्नी लियोनीवाला डायलग चाहिँ निकै नै मन पराउनु भएको छ जस्तो लाग्यो। अब मलाई आएको कमेन्टमा होइन, दाइलाई फेरि उता धमला टाइपको हमलामा एकदमै कमेन्ट आइरहेछ।
अनि त्यो डायलग पनि भन्न चाहन्छु। मैले सबै फिल्महरू गर्दाखेरि मेरो पछाडिपट्टि पकेटमा चाहिँ एउटा कागज हुन्थ्यो क्या, त्यहाँ चाहिँ डायलगहरूको हुन्छ नि, डायलग एकपछि अर्को नोटिस गरेर ट्याक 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 ट्याक, अनि त्यो खालको थियो। मैले 9 9 4मा त एउटा सिनमा दाइ मेरो पछाडिको स्क्रिप्टै देखिएछ क्या, आफूले बोकेको स्क्रिप्ट चाहिँ क्या, त्यो चाहिँ पछाडि नै रहेछ होइन, सिनमा देखिया देखिए भएछ क्या।
ए ए
अनि त्यो डायलग कहाँ राख्ने भनेर चाहिँ मैले लिएर हिँड्दा हुन्थ्यो नि त। अनि त्यही हिसाबले यो डायलग पनि एक फेर मैले स्ट्याटस राखेको डायलग हो यो सन्नी लियोनीवाला, जुन साप्ताहिकमा पनि त्यो स्ट्याटस त्यो आकर्षण जस्तो स्ट्याटस मन पऱ्यो भने राख्ने एउटा त्यो खालको रहेछ नि त, त्यसमा पनि आएको थियो कि।
बेलाको बोली भन्ने होइन टाइपको।
अनि यो डायलग राख्न पाएँ सिचुएसन खोजेर भन्ने खालको थियो। अनि त्यस्तै सिचुएसन आयो भएर अनि लोग्ने मान्छेलाई दशा लाग्यो भने सपनामा सन्नी लियोनी पनि साडी लाएर आउँछ भन्थे, हो रहेछ सर भन्ने डायलग चाहिँ यहाँ बस्यो।
हजुर, तपाईँको अब
सला यहाँ त साडी मात्र होइन, पुरा ब्ल्याङ्केटै ओढेर आएछ।
दुईजनाको एकदमै मिलेको छ होइन। सो क्यारिकेचर पनि दुईजनाले एकदमै मजाले गर्नुहुन्छ। सो अब क्यारिकेचर गर्नु पऱ्यो भने दुवैजनाको मिल्ने क्यारिकेचर गर्नु पऱ्यो भने कुन गर्नु चाहनुहुन्छ त दुईजना मिलेर? कुन कुन क्यारिकेचर आउला दुईजनाले गर्दाखेरि?
क्यारिकेचर दुवैजनाले गर्दाखेरि क्यारिकेचरमा चाहिँ दाइले क्यारिकेचर गर्नुहुन्छ भन्ने मलाई थाहा थियो पहिला, झनै it's my so भन्ने सुरज दाईको त्यो सो हेरिसकेपछि दाइले झनै खत्रै गर्ने रहेछ भन्ने त्यहाँबाट मलाई अझै थाहा भयो होइन। र चाहिँ मैले इन्टरभ्यू दिँदाखेरि मलाई क्यारिकेचर गर्न भन्न त यो राजेश दाइले छोरो कहिले पाउने भने जस्तै भयो होइन। र चाहिँ मैले क्यारिकेचरहरू ठ्याक्कै गर्छु भन्दा चाहिँ यही गर्छु भनेर आउँदैन, तैपनि कसो गरौँ दाइ?
त्यही उसमा जाओस् न, राजुलाई नेपालीमा राजु त्यो मनपर्छ मलाई।
कसमा? राजुलाई हो, राजु यो सुनिल सेट्टीको हो होइन, सुनिल सेट्टीको डायलग चाहिँ नेपालीमा अन्त ओके।
राजु बिल्कुल झूठ बोल रहा है बाबु भैया, मैं ऐसा नहीं हूँ, मैं ऐसा नहीं हूँ बाबु भैया। जेठ 4 गतेदेखि हैरान चल्दैछ बाबु भैया, त्यो हैरानलाई हेर्नुपर्छ बाबु भैया। म पनि हलमा जाँदैछु आमा, आमा तिमी पनि जाऊ आमा, हैरान हेर आमा।
एकदमै राम्रो क्यारिकेचर गर्नुहुन्छ। तपाईँको पालो अब कुन चाहिँ क्यारिकेचर गर्नुहुन्छ?
बुढा क्या बुढा नै अब कसको गरौँ खै, म पनि अब उसकै स्टाइलै, मिथुन दा स्टाइलै।
अब जेठ 4 गतेदेखि हैरान चल्दैछ, सबैजना हलमा गएर गर्ने का फिल्म हेर्ने है, नभए कसम पैदा करने वाले कहाँ।
धन्यवाद।
एकदमै राम्रो गर्नुहुन्छ। र नेपालीमा छ नि तपाईँहरू दुईजनाको जुन शेरबहादुरवाला पनि एकदमै हिट छ होइन, तपाईँहरूले गर्ने एकदमै एकदमै राम्रो छ।
कहिले कहाँबाट हिट भयो?
जे होस् हामीले देखे अनुसार एकदमै राम्रो छ होइन, हिट छ, हिट छ नै भन्नु पऱ्यो। जुन इन्टरभ्यूहरूमा तपाईँले कहिलेकाहीँ गर्नुहुन्छ, सो त्यो देख्दाखेरि हाम्रो दर्शकहरूले मन पराउनुहुन्छ होइन। सो त्यसको क्यारिकेचर तपाईँले गर्नु पऱ्यो।
कसलाई, कसरी, किन, कस्तो
ओके, यो क्यारिकेचर चाहिँ मै सुरु गर्छु होइन।
सुरु गर्यो?
यो हिट भइसकेको छ आज हिट भइसकेको छ।
हिट भइसक्यो आज।
र चाहिँ उहाँ चाहिँ शेरबहादुर देउवा बन्नुहुन्छ, म चाहिँ बाबुराम भट्टराई बनेर चाहिँ क्या मैले फिल्ममा पनि बाबुराम भट्टराई जस्तो टोपी ला भएर अनि त्यो क्यारिकेचर चाहिँ गर्दा अझै मजा होला जस्तो लाग्यो।
अब जेठ 4 गतेदेखि फिल्म हैरान चल्दैछ, विश्वको कान्छो निर्देशकले बनाएको हो है। शेरबहादुरजी, तपाईँको नातिको उमेरको चाहिँ एउटा सानो फुच्चेले बनाएको फिल्म छ, तपाईँले सपरिवार गएर हेर्नुपर्छ। घरमा बसेर राजनीति राजनीति भनेर हुँदैन, हामीले नयाँ शक्ति होइन, नयाँ डिरेक्टरहरूलाई पनि चान्स दिनुपर्छ र नयाँ त होइन, अब सबै नयाँ पुरानो सबै कलाकार भएको फिल्म यो हैरानलाई चाहिँ सक्सेस बनाउनुपर्छ भन्ने हामीलाई लागिरहेछ।
बरु म वचनै दिन चाहिँ सक्दैन भनेर कि बरु भल्ला के भन्छ जेठ 4 गते देव आर्जुले डेटिङ जाउँ भने हाँसे, उनीहरू त चन्द्रगिरी जाउँ, चन्द्रगिरी गएको छैन।
होइन, हाम्रो पनि त चाहिँ घरमा हिसिला छिन् त, हिसिलाले यहाँ जाउँ भन्छन् उहाँ जाउँ भन्छन्, तर मेरो चाहिँ मूल मान्यता भनेको जेठ 4 5 6 7 8 9 10 जहिले हुन्छ मेला।
तर अरे बाबा भन्दैछु नि बाबा, भर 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 मैले भन्दैछु, म मिलाउने कोसिस गर्छु। मैले चन्द्रगिरी जाउँ भन्दाखेरि मैले के भने बरु दिपक गिरीलाई भेट्छु, चन्द्रगिरी जान बराबर मैले भनिदिइसकेको छु। आर्जुलाई मैले भर भनिसकेको छु। हुन त यो नाति भन्दा नि यो पनाति जस्तो हो मेरो, तर बडो ट्यालेन्ट छ भने नानीले भेटाएको छ त्यसलाई। बरु म मिलाउँछु 4 गते जसरी पनि म बरु आर्जुले त्यहाँ ल्याउँ क्या हो, बरु डेटिङ त्यतै गर्नु पर्ला जस्तो बरु भल्लाई त्यो चाहिँ राम्रो होला जस्तो बरु।
हुन्छ हुन्छ, अब यस्तो राम्रो राम्रो गीतहरू हिजो भर्खर कहिले युट्युबमा हालेको छ, तिमी मुस्कुराउँदा के के जाति हुन्छ भन्ने गीतहरू पनि छ। हैरानै हैरान बाबा हैरानै हैरान भन्ने सत्य राजाचार्य भन्ने चाहिँ गायकले चाहिँ एकदम राम्रो गाउनु भएर
मलाई मनपर्छ, बडा मनपर्छ सत्यस्वरूप भनेर, बडा राम्रो छन् तिनीहरू। अनि त्यो म पनि त्यो आर्जन ल्याउँछु, तपाईँ पनि त्यो हिला चिल्ला ल्याउने बिहा छ। म जेठ 4 गते शुक्रबार होइन त्यो, अब गुड फ्राइडे त्यही मनाइदिउँ नि त फटाफटलाई।
यो। अब के गर्नु त, हाम्रो राजनीति त्यति राम्रो छैन।
राजनीति त हाम्रो त लाजनीति भइसक्यो भने लाजै लाग्छ, के गर्ने नानी? नानी कुन टेलिभिजनबाट हो? धन्यवाद।
एकदमै राम्रो गर्नुभयो। सो हैरान मुभीको कुरा गरौँ, एक्सपिरियन्स चाहिँ कस्तो रह्यो तपाईँको? दुईजना एकदमै मजाको क्यारिकेचर गर्ने मान्छेहरू भेट्दाखेरि पनि अफकोर्स तपाईँहरूमा रमाइलो एकदमै हुन्छ होला।
म चाहिँ फेरि शिशिरको चाहिँ उसलाई मैले उसलाई भेटेर पनि भनेको थिएँ कि मैले कि उसको डुप्लिकेट भन्ने एउटा प्रोग्राम चाहिँ मैले हेर्थेँ क्या। अनि मलाई चाहिँ कस्तो लाग्ने भने कोहीले रमाइलो गर्ने क्यारेक्टर यो पनि म जस्तै रहेछ भन्ने फिल हुन्छ क्या मलाई चाहिँ पर्सनली। जस्तै मलाई सन्दीप छेत्री भन्ने हुन्छ होइन, हुन्थ्यो त्यति बेला पनि मलाई ए यो केटामा म जस्तै टाइपको हुन्छ नि नेचरहरू। जस्तै मलाई आसिफमा हुन्छ, आसिफ शाहमा पनि ए मेरो टाइपको ऊहरू आउने जस हुन्छ नि, देखिन्छ नि, एउटा छाया देखिन्छ नि, ए मैले जे जे गर्छु म जस्तो गर्न खोज्ने भन्ने चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। अनि मैले शिशिरको त्यो डुप्लिकेट भन्ने हेर्दाखेरि पनि उसले के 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 गर्थ्यो, शाहरुख खानहरूको गर्ने यताउता गर्ने सबैको गर्दाखेरि चाहिँ मलाई चाहिँ अनि ए ए भन्ने हुन्थ्यो। अनि मैले फेरि उसको त्यो एउटा होस्टल भन्ने पनि हेरेको थिएँ, उसले त्यो एउटा अडा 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 गर्दै बोलेको, अनि त्यो एउटा उसको त्यो ट्रेलरमा पनि हिट थियो क्या, अहिले जसरी सनी लियोनी हिट भएको जस्तै त्यति बेला चाहिँ त्यो सेतो साडी भएको लाकोले त्यो रातो टिका लाएर आयो भने चाहिँ एम्बुलेन्स होइन,
लभ सब।
लभसप भन्ने एम्बुलेन्स जस्तो देखिन्छ भने त्यो एकदम हिट थियो। अनि मलाई चाहिँ अनि उसले चाहिँ किनभने मेरो अर्कै कोही थियो पहिला, जस्तै गजितले भन्दाखेरि अरू कोहीले गर्छ यो नरेको क्यारेक्टर भनेर भनेको थियो। अनि पछि मैले चाहिँ शिशिरले गर्छ भनेपछि चाहिँ मलाई एकदम खुसी लागेको थियो, किनभने एउटा कमिक टाइमिङ होइन, कमेडीको टाइमिङ चाहिँ मिल्छ उसँग हाम्रो मिल्छ भनेपछि जसरी नै। अनि जस्तै अहिले सनी लियोनीको पनि उसले नै क्रिएट गरेको हो, त्यसमा मैले पनि उ गरेँ। अनि अर्को हाम्रो एउटा तासको छ उसले गरेको हो होइन, जस्तै धमलाको भयो, जस्तै ऊ र म आउन साथै दाइ यसो गरौँ न भनेर उसले ल्याइहाल्थ्यो, अनि उसले ल्याउन साथै मेरो पनि दिमाग चलिहाल्थ्यो, अनि यसो गरौँ नि त ल यसलाई यसरी अगाडि बढाउनु भने चाहिँ हामीले गम्भीरले स्क्रिप्ट लेखेको भएर हामीले भन्थ्यौँ। त्यसले गर्दाखेरि एकदमै लभली एक्टर हो होइन, ऊ एकदम माझिएको कलाकार हो, एकदमै कन्फिडेन्टली काम गर्छ, उसँग काम गर्दाखेरि मजा आउँथ्यो। र हामी कहिलेकाहीँ चाहिँ मलाई चाहिँ यस्तो लाग्छ कि दुईजना यस्तो मुडमा हुन्थ्यो कि हाँसेर, अनि सर्ट भएपछि दुईजनाले सिरियस भएर हेर्नु पर्थ्यो, त्यति बेला पनि हामी हाँसेर त्यो सर्टहरू हाम्रो बिग्रिएको छ क्या, कति एनजी सर्टमा गएको छ क्या, जस्तै दुईजना सिरियस भएर समाउनु गर्ने सिनेमा, किनभने त्यो हाम्रो त्योभन्दा अगाडिको जोकले हामीलाई यस्तो ह्याङ बनाएर हुन्थ्यो कि हामी हेर्दाखेरि त्यो एकअर्कामा हाँस्थ्यौँ क्या। त्यो
भनेपछि शिशिरजीले पनि एकदमै रमाइलो गर्नुभयो।
म त अब भनि नै सकेँ हैरानबाट सत्य दाइलाई जहिले मिस गरेर आउँछु भनेर। जुन खालको हुन्छ नि यति धेरै फिल्म गर्दाखेरि को एक्टर होइन यो हिसाबको फन अनलिमिटेड जस्तो परेको चाहिँ फर्स्ट टाइम थियो सत्य दाई हुन्छ नि। सिङ्गर होइन एकदम स्याड सङहरू गाएर धोतो पारे हो नि त, त्यही भएर त्यही खालको नेचर होला भन्ने खालको हुन्छ नि त हामीलाई। नर्मली पनि स्याड सङहरू गाउने सत्य दाईको अब स्याड सङहरू बेसी, अनि फेरि रक्सीका गीतहरू कता कता के का गीतहरू, अनि मान्छे पनि एकदम स्याड हुन्छ नि, दुःखले मर्न होला जस्तो छ होइन, तर भेट्दाखेरि अर्कै के।
दारी दारी झ्याउरे झ्याउरे दारी सारी पालेर होइन,
त्यो हिसाबले काम गरेर एकदमै राम्रो भयो। अब अन्य कलाकारको कुरा गर्दा मैले सरोज खनाल सरसँग 9 9 4 पनि गरेको थिएँ। सरोज दाइसँग फेरि काम गर्दाखेरि फेरि मजा आयो। अनि हाम्रो एन्जल राईको बाल कलाकार यस्तो दामी काम गर्छ, यस्तो राम्रो काम गर्छ है, उसले त एकदमै हाम्रो एक्टिङ त के हो जस्तो लाग्छ, उसको एक्टिङ त्यस्तो अमेजिङ काम गरेको छ।
अमेजिङ अमेजिङ।
अनि अब गजित दाईको डान्सको म फ्यान हो। अनि बले त मेरो साथी हो र उसको र मेरो पनि सिन फिल्ममा त्यति धेरै नभए पनि आउट केमिस्ट्री त मिल्थ्यो नि। अब बुद्धि तामाङसँग योभन्दा अझै बेसी काम गर्न मन छ मलाई, यो फिल्ममा धेरै काम गराइ भएन उहाँसँग होइन दाइ, अझै अझै मजाको को एक्टर जस्तो सँगै काम गर्न मन छ र सबैजना राम्रो हुनुहुन्छ।
पुष्कर रेग्मीले पनि राम्रै गर्नुभएको छ।
पुष्कर रेग्मीजीको पनि कुरा नछुटाउँ, हिरोइन त हाम्रो भागमै छैन, किन कुरा गर्ने।
आरोही र त्यो ग्रीष्माको त के कुरा गर्नु,
भनेपछि एक्सपिरियन्स चाहिँ एकदमै रमाइलो भयो।
ए ए ए एक्सपिरियन्स चाहिँ एकदम रमाइलो भयो।
र अर्को कुरा गर्दाखेरि तपाईँहरूको जुन यो टिममा छ नि, अब सबैजनाको एउटा एउटा क्यारेक्टर छ होइन, एकदमै तपाईँलाई मन परेको, तपाईँको बाहेक अर्को कुनै क्यारेक्टरको भन्नुपर्दाखेरि कुन चाहिँ एकदमै क्यारेक्टर मन परेको छ?
मलाई त वसिमको हो, हाम्रो वसिम र भिलेन, मेन भिलेन वसिमको नाम अघि हामीले छुट्यायौँ।
भिलेन।
वसिम दुबईबाट होइन, बेङ्गलोरबाट आएर यस्तो राम्रो एक्ट गरेको छ। उसले साउथ मुभीहरू पनि गरिसकेको हो। र स्पेसली मलाई मेरो त मुसलमानको क्यारेक्टर हो खान साहब, मेरो त्यो क्यारेक्टरमा पनि उसले मलाई धेरै सपोर्ट गरेको छ। वसिमले मलाई नमाजहरू पढ्न सिकाएको छ, मुसलमानका केही बेसिक ग्रामरहरू के छ भनेर मैले सिकेँ। मैले नमाज पढेँ, उसमा मतलब बागबजारमा गएर के भन्छ हाम्रो जामे मस्जिदमै गएर पढेको छु। र मलाई चाहिँ एकदमै लोभ लागेको क्यारेक्टर चाहिँ उसकै हो, किनभने ऊ आफै पनि 4-5 डान कति हो होइन, मार्सल आर्टको पनि एकदमै उसको एक्सनदेखि लिएर एकदमै नयाँ त्यो भिलेन के जो हामीले देखिरहेको भिलेनभन्दा एकदमै नयाँ भिलेनको एउटा उसले इन्ट्री गरेको छ, एकदमै राम्रो गरेको छ।
तपाईँ चाहिँ कसको क्यारेक्टर मन पराउनुहुन्छ त यो मुभीमा?
मलाई जुन हिसाबले दाइले भन्नुभएको, म आफू पनि भिलेन बन्न मलाई, मैले दुईवटा फिल्ममा भिलेनको क्यारेक्टर गरेँ, सुन्तलीलाई भएलाई झिल्कीले। अब मेरो ड्रिम गर्ल भन्ने फिल्म आउँदैछ, त्यसमा पनि मेन भिलेन नै हो म होइन। भिलेनको क्यारेक्टर चाहिँ एकदमै मजा लाग्ने मलाई, त्यसमा प्ले गर्न धेरै मजा लाग्ने। असिम राजा उहाँले कति राम्रो काम गर्नुभएको छ फिल्मभित्र होइन, जुन हिसाबले। अनि सागरको क्यारेक्टर लोभलाग्दो क्यारेक्टर सागरको पनि छ, सागर बलेले, उहाँको क्यारेक्टर पनि एकदम लोभलाग्दो छ। र चाहिँ ठिक छ, अब आफ्नो हाम्रो चाहिँ अचार जस्तो क्यारेक्टर छ, उहाँहरूको चाहिँ भात जस्तो क्यारेक्टर छ।
उहाँहरूको चाहिँ विचार जस्तो छ।
हाम्रो चाहिँ अचार हो, टक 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 आउने होइन,
आउने
त्यही पनि एकदमै मिठो हुन्छ नि त भातसँग मुसेर खानुलाई।
हो नि, त्यो अचारले गर्दा भात रुच्छ नि त।
त्यही भएर फिल्म अलिकति दाल भात तरकारी अचार जस्तो भएको छ, फिल्मै चटनी टक्क मिलेर एउटा थकाली खाना जस्तो भएको छ। हेरौँ अब अडियन्सहरूले कति खानुहुन्छ।
कति खानुहुन्छ?
ओके, लास्टमा के भन्न चाहनुहुन्छ त हाम्रो दर्शकहरूलाई?
लास्टमा सधैँ भनिरहेकै कुरा हो, जेठ 4 गते यही आउँदो शुक्रबारबाट हाम्रो चलचित्र देशव्यापी रूपमा प्रदर्शनमा आउँदैछ। आफ्नो नजिकको हलमा गएर यहाँहरू सबैको समय अमूल्य छ। 2 घन्टा 20 मिनटको चलचित्रलाई एकदम त्यति चाहिँ छुट्याएर आइदिनु होला र नेपाली चलचित्रलाई माया गरिदिनु होला, नेपाली सङ्गीतलाई माया गरिदिनु होला, नेपाली गीत साहित्यलाई माया गरिदिनु होला। त्यो गरिदिनु भयो भने हामी नेपाली रहन्छौँ र हामी नेपाली रह्यौँ भने हाम्रो सुन्दर शान्त नेपाल रहन्छ, त्यही भन्न चाहन्छु। र मिडिया एनपी प्रमी, हाम्रो क्यामेरा पर्सन भाइ र सम्पूर्ण अहिले हामीलाई हेरिरहनु हुने दर्शकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, शिशिरजी के भन्नुहुन्छ?
ओके, यस अगाडिका फिल्महरूमा विशेष त मलाई धेरैले टेलिभिजन मार्फत, फिल्म मार्फत, अब अहिले पछिल्लो समय युट्युब च्यानल मार्फत जहाँबाट जसरी चिन्नुहुन्छ अथवा चिन्नुहुन्न, सबैले काम हेर्नु भएको छ भने यो मान्छेले चाहिँ केही काम त गर्छ है भन्ने खालको छाप छोडेको छु कि जस्तो लाग्छ एउटा एक्टरको हिसाबले होइन। अलिकति चेन्जेसहरू हरेक फिल्ममा क्यारेक्टर वाइज पनि चेन्जहरू धेरै गरेर गरिरहेको छु। अब यसमा पनि जुन हिसाबको सिआइडीको क्यारेक्टर छ एउटा असै नरबहादुरको, त्यस हिसाबले अझै यो हुन्छ नि, मेरो काम मन पराएर आउने दर्शकहरू, मेरै लागि फिल्म हेर्न आउने दर्शकहरू त कम होलान्, तैपनि चाहिँ समग्र फिल्म हैरान गीत मन परेर यस ट्रेलर हेरेर हेर्न आउने दर्शकहरू उहाँहरू हुनुहुन्छ होला। पक्कै पनि यो चाहिँ सरोज खनालदेखि हाम्रो दिग्गज कलाकारदेखि अहिले एन्जल राई बाल कलाकारसम्म सबै परिवारले मिलेर बसेर हेर्न मिल्ने फिल्म हो। हलमा आएर मजाले हाँस्नुहोस् र चाहिँ हैरान रहित हुनुहोस्। फिल्मले चाहिँ हँसाएर अथवा चाहिँ एउटा स्टोरीमा बाँधेर हैरान गराउँछ तपाईँहरूलाई। हैरान भन्ने बित्तिकै अलिकति नेगेटिभ हैरान हुन्छ नि, अलिकति नेगेटिभ सेन्स जान्छ होइन, तर त्यो हिसाबको हैरान होइन। फिल्मले चाहिँ जे होस् एउटा फिल्मले हैरान गराउँछ तपाईँलाई हँसाएर अथवा चाहिँ त्यसको इन्टरटेनमेन्ट प्याकेजले। र त्यो फिल्मलाई हेर्नुहोस्, कस्तो लाग्छ काम भन्नुहोस् र फिल्मलाई माया गर्नुहोस्। विशेष त प्रड्युसरहरूको माया लाग्छ मलाई। यो प्रड्युसरहरूले फिल्म सक्सेस भएको खण्डमा अर्को फिल्महरू बनाउँदै जानुहुन्छ होइन, त्यस हिसाबले पनि हामी पब्लिसिटीमा लाग्नु हरेक कलाकारको दायित्व हुन आउँछ। यो फिल्म राम्रो छ, अझै माउथ पब्लिसिटी पनि होला, पछि गएर फिल्म राम्रो लाग्यो भने धेरै साथीहरूले माउथ पब्लिसिटी पनि गर्नुहुन्छ होला जस्तो लाग्छ। र हेरौँ, अगाडि चाहिँ आएर हेरेर साथीहरूलाई पनि हेर्न भनिदिनुहोस्, राम्रो लाग्यो भने नराम्रो लाग्यो भने टिमलाई जानकारी गराइदिनु होला।
हजुर, यस्तो बिजी सेड्युलका बावजुद पनि तपाईँहरूले हामीलाई टाइम दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ,
भइहाल्छ नि, टाइम दिएन भने त फेरि तपाईँहरूले के गरिदिनु भयो हामीलाई होइन, दिनै पर्थ्यो, त्यो त दिनै हाल्छौँ।
Thank you so much.
thank you, media and thank.